लङ टर्म इन्भेस्ट गर्न चाहनेहरूको लागि एउटा म टिप्स तपाईँहरूलाई दिन्छु। एसआइपी भनेको मतलब हरेक महिना 5-5 हजार 10-10 हजार छुटाउने जति सक्नुहुन्छ। अनि फन्डामेन्टली स्ट्रङ कम्पनी किन्दै छोड्दै म 10-15 वर्षसम्म यो गर्छु। महिना महिनामा मैले खुत्रुकेमा पैसा हाले जस्तै गरी खुत्रुकेमा सेभिङ मात्र हुन्छ, तर म सेभिङ प्लस इन्भेस्ट गर्छु भन्ने तपाईँलाई लाग्छ भने त्यसलाई एसआइपी पनि भन्न सकिन्छ। सिस्टमेटिक इन्भेस्टमेन्ट गर्ने तपाईँले, त्यसको लागि हरेक महिना तपाईँ 10-10 हजार छुटाउन तयार हुनुहुन्छ। अब तपाईँले के गर्ने भन्दा एउटै मात्र कम्पनी किन्ने होइन। यो महिना तपाईँले किन्नुभन्दा अगाडि ल महिनाको मानौँ कुनै महिनाको 10 गते अथवा 11 गते तपाईँले किन्ने भन्ने योजना छ, किन मेरो स्यालेरी 10 गतेभित्रमा आउँछ अनि 11-12 गते म किन्छु भन्ने मलाई तपाईँले के अरे प्लानिङ गरिरहनु भएको छ भने तपाईँ के गर्ने भन्दाखेरि अब धेरै कुराहरू तपाईँलाई हेर्न आउँदैन भने 10-15 वर्ष गर्ने हो भने त यो एकदम राम्रो तरिका हो। तपाईँ नेप्से अल्फाको यो वेबसाइटमा जाने, नेप्से अल्फाकोमा गएपछि यहाँनिर अलिकति तल जाँदाखेरि अर्निङ स्कोर बोर्ड भन्ने आउँछ। यहाँनिर कमर्सियल ब्याङ्क एउटा दुईवटा कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क जुन किन्दा नि हुन्छ, अलिकति लङ टर्मको लागि कमर्सियल ब्याङ्कै अलिकति सेफ होला, किन धेरै फ्लक्चुएसन पनि हुँदैन यो, र लङ टर्म इन्भेस्ट गर्नलाई राम्रो पनि मानिन्छ कमर्सियल ब्याङ्कलाई। अब कमर्सियल ब्याङ्क यहाँनिर छ। यो कमर्सियल ब्याङ्कको हामीले के गर्ने भन्दाखेरि यो पिई रेसियोमा एकचोटि क्लिक गर्ने। यहाँ क्लिक गर्ने बित्तिकै यसले के देखाउँछ भन्दा पिई रेसियो 9.2 देखाइरहेछ यहाँ। यो पिई रेसियो कम भएको कम्पनी तपाईँले किनेर छोड्ने हो क्या। अर्को महिना फेरि यो प्रभुको ठाउँमा अर्कै आउँछ, अर्कै आउँछ, अर्कै आउँछ। जहिले हरेक महिना एउटै कम्पनी चाहिँ अन्डर भ्यालु भइरहँदैन क्या। जस्तो यो प्रभु ब्याङ्क अब पिई रेसियोको आधारमा अन्डर भ्यालु हो, Nepal bank, Nepal investment mega bank, ADBL, अब सबैले अन्डर भ्यालु भनेर किन्न थाल्यो भने भोलि यो ओभर भ्यालु भइदिएर अरू अहिले हामीले ओभर भ्यालु भनेर कम्पनी अन्डर भ्यालु हुनसक्छ क्या। फेरि यसलाई एकचोटि क्लिक गऱ्यो भने यो एनआइसी एसिया सबभन्दा महँगो छ, यसलाई चाहिँ नकिन्ने, लङ टर्मको लागि यसलाई नकिन्ने, हिमालयन नकिन्ने, कुमारी नकिन्ने, सिटिजन नकिन्ने, एसबिआई इबिएल पनि नकिन्ने, इभन 19 गुणा महँगो छ यो, हिमालयन ब्याङ्क 30 गुणा महँगो छ, यसलाई यो महिना नकिन्ने, भोलि यसको पालो आउला तर अहिले नकिन्ने, यो महिना यसलाई नकिन्ने। यो महिना हामीले किन्ने भनेको प्रभु होइन, नेपाल ब्याङ्क अनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। अब यो मध्येमा तपाईँलाई कुन राम्रो लाग्छ यसको फर्दर डिटेल स्टडी गर्नु होला। Prime commercial bank, Laxmi sunrise capital, NMB bank, Machhapuchhre bank, यिनीहरूमध्ये कुनै एउटा ब्याङ्क, यसको सबै गुदी कुराहरू केलाइसकेपछि ठिक छ यो किन्ने, यो महिना किन्ने, यसरी स्क्रिनिङ गरे पनि भयो। अनि अर्को एउटा पनि तरिका छ, त्यो चाहिँ म्युचुअल फन्डको तरिका। म्युचुअल फन्डले कहाँनिर लगानी गरिरहेछ त्यही कम्पनीहरूमा तपाईँले लगानी गरिदिने। Mutual fund and its performance भन्नेमा जाने अनि यहाँ गएर अनि स्टक होल्डिङ रेसियो या म्युचुअल फन्ड पोर्टफोलियो भन्ने हुन्छ। यहाँ गएर कमर्सियल ब्याङ्कमा सबभन्दा धेरै कमर्सियल ब्याङ्क उसले कुन कुन किनेर बसिरहेछ, सानिमा ब्याङ्क किनेर बसिरहेछ, वन किन्न त उसले नबिल ब्याङ्कै किनेर रहेछ, एभरेस्ट ब्याङ्क पनि किनेर रहेछ होइन, प्राइम कमर्सियल ब्याङ्क होइन, माछापुच्छ्रे ब्याङ्क, यिनीहरू अलिक धेरै किनेर बसिरहेछ, एनआइसी एसिया, एभरेस्ट, यसरी स्क्रिनिङ गर्दा पनि भयो। यो चाहिँ म्युचुअल फन्डको स्टाइल। म्युचुअल फन्डले जुन कम्पनीमा धेरै लगानी गरेछ त्यो कम्पनीहरू चाहिँ लङ टर्मको लागि लगानी गर्न उपयुक्त हुन्छ। तर यो म्युचुअल फन्ड एभरेस्ट ब्याङ्कले त म्युचुअल फन्डहरूले एभरेस्ट ब्याङ्क त धेरै नै किनेको रहेछ होइन, तर यो रिपोर्ट चाहिँ यसले जुन अहिले देखाइरहेछ यो किनेको चाहिँ अहिले होइन क्या एभरेस्ट ब्याङ्कले, यो एभरेस्ट ब्याङ्कलाई उसले 3-4 वर्ष अगाडि नै किनिरहे हुनसक्छ, होल्डिङमा बसिरहेको हो क्या यो। त्यही भएर यो यसमा चाहिँ अलिकति तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यसले अघिल्लो 2-3 वर्ष अगाडि नै किनेर होल्ड गरिरहेको रहेछ भने नि यो धेरै नै देखाउँछ। तर अहिलेसम्म बेच्या छैन भनेपछि ठिकै छ, उसलाई राम्रो प्रफिट छ, तैपनि उसले प्रफिट बुक गरेको छैन भन्ने मिनिङ हो, अझै यो बढ्न सक्छ भन्ने आशले राखिरहेको हो। यहाँ चाहिँ यसरी पनि एनालाइसिस गर्नु पऱ्यो, यसरी पनि बुझ्नु पऱ्यो। अनि अब तपाईँलाई अर्को अघिनको मेरो उपाय भनेको सबभन्दा राम्रो उपाय चाहिँ यो पिई रेसियोबाटै स्क्रिनिङ गर्ने। पिई रेसियो अलिकति तल आउने, नेप्से अल्फामा अलिक तल आउने, अर्निङ स्कोर बोर्ड भन्ने आउँछ, यहाँ गएर पिई रेसियो, पिई भन्नेमा तपाईँले एकचोटि क्लिक गर्ने बित्तिकै 3-4वटा जुन अगाडि आउँछ यो कम्पनीहरू, पिई रेसियो कम भएको 9, 9, 9.9, 9.2, 9.9, 10.6, यी ब्याङ्कहरूबाट एक दुईवटा अलि राम्रो छानेर होइन, अब यहाँबाट अथवा दुइटैलाई स्क्रिनिङ गर्न मिल्यो। यहाँ र त्यहाँ ओभरल्याप हुने कम्पनीहरू कुन कुन छ त, यहाँ र Prabhu, Nepal bank, Nepal investment, ADBL, prime commercial bank यो भयो। अब यता पनि ओभरल्याप हुने ब्याङ्कहरू कुन कुन छ त, यो दुइटैबाट ओभरल्याप हुने कम्पनी एउटा अथवा दुईवटा तपाईँले सेलेक्ट गर्ने र हरेक महिना किन्ने छोडिदिने, हरेक महिना यसरी स्क्रिनिङ गर्ने अनि छोडिदिने। फन्डामेन्टल पर्फर्मेन्समा गएर त्यसपछि अब तपाईँले दिनदिनै हेर्नु परेन क्या यसलाई। यहाँनिर म्युचुअल फन्ड पोर्टफोलियोमा गएर अब यहाँ ओभरल्याप भएको कम्पनीहरू कुन कुन छ भन्दा प्रभुको अलि धेरै छैन, ठिकठाकै छ है, त्यति धेरै छैन प्रभुको। अनि नेपाल ब्याङ्क हेरौँ, नेपाल ब्याङ्क पनि यसले खासै किनेको रहन्छ, नेपाल ब्याङ्क पनि खासै किनेको छैन। अनि एनआइएमबी पनि, एनआइएमबी त खासै किनेको छैन, यो छोडिदिनुहोस्। अनि एडिबिएल कृषि विकास ब्याङ्क, एडिबिएल थर्ड नम्बरमा छ एडिबिएल पनि खासै धेरै किनेको छैन। अनि त्यसपछि पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क होइन, पी रेसियो पनि कम छ यसको र राम्रो किनेर राखेको छ यी प्राइम कमर्सियल ब्याङ्क। भनेपछि अब यो महिनाको एसआइपीमा तपाईँले प्राइम कमर्सियल ब्याङ्क किन्नु पर्यो। अर्को प्राइम कमर्सियल ब्याङ्कपछि लक्ष्मी सनराइज ब्याङ्क छ, लक्ष्मी सनराइज ब्याङ्क पनि यसले खासै किनेको छैन, यसलाई पनि छोडिदिने। अनि त्यसपछि एनएमबी नेपाल एनएमबी ब्याङ्क छ, एनएमबी ब्याङ्क यसले कहाँनिर किनेको छ, एनएमबी ब्याङ्क पनि ठिकठाकै किनेको छ। यो अर्को तपाईँको prime commercial bank, NMB bank, अनि त्यसपछि ग्लोबल आइएमई यसले खासै किनेको छैन, यसलाई छोडिदिने। अनि त्यसपछि एसबिएल सिद्धार्थ ब्याङ्क, एसबिएल हेरौँ त, एसबिएल पनि राम्रै किनेको छ। भनेपछि यो महिनाको तपाईँको एसआइपीमा पऱ्यो के भन्दा prime commercial bank, Siddhartha bank र एनएमबी ब्याङ्क, यो तिनवटा ब्याङ्क चाहिँ तपाईँले किन यिनीहरू फन्डामेन्टली पी पनि कममै पाइरहेछ, प्राइस पनि कममै पाइरहेछ र म्युचुअल फन्डहरूले पनि धेरै होल्ड गरिरहेछ। एभरेस्ट ब्याङ्क हुन त म्युचुअल फन्डले धेरै होल्ड गरिरहेछ, तर यो महिना किने होइन क्या यिनीहरूले, यो 2-4 वर्ष अगाडि नै किनेर राखेको हुनसक्छ क्या। यसको होल्डिङ पनि राम्रो छ, म्युचुअल फन्डहरूको होल्डिङ पनि राम्रो छ र पी रेसियो पनि कम छ। भनेपछि यिनीहरू अरू प्यारामिटरमा नि राम्रो हुनुपर्छ, किन म्युचुअल फन्डले त्यसै किने हुँदैन क्या, यसको अरू प्यारामिटरमा नि यिनीहरू राम्रो हुनुपर्छ। अनि यो अर्को मैले कुन देख्दै थिएँ अघि नै, सानिमा ब्याङ्क पनि देख्दै थिएँ क्या, सानिमा। यो चारवटा चाहिँ तपाईँले यो वर्ष यो महिनाको एसआइपीमा तपाईँले यो चारवटा किन्ने हो। अनि अर्को महिना अर्को किन्ने हो क्या, अर्को महिना नि यसरी नै स्क्रिनिङ गरेर किन्ने हो, एउटै किनेर बस्ने होइन, इबिएलै किनेर बस्ने होइन। त्यसरी एसआइपी गर्नुभयो भने रिटर्नै नहोला त म भन्दिनँ, तर यसरी तपाईँले एसआइपी गर्नु चाहिँ त्योभन्दा पनि धेरै बेटर हुन्छ। ठिक छ। ल अब केही कमेन्टहरू छ भने लेख्नुहोस् है त, केही कुराहरू छ भने लेख्नु होला। कसैलाई केही कुराहरू सोध्नु छ मलाई उसमा, ल तपाईँहरू कोही केही कुराहरू मलाई पर्सनली सोध्न चाहनुहुन्छ भने तपाईँले मलाई गेस्ट रिक्वेस्ट पठाउनुहोस् त ल, ट्याक ट्याक फटाफट गेस्ट रिक्वेस्टमा एक्सेप्ट गरिदिइहाल्छु। ल 2 मिनटभित्रमा गरिहाल्नुहोस्, नभए म हिँडेँ। कतिभन्दा तल भन्ने कुरा हुँदैन, एभरेजभन्दा तल। जस्तो यो सबै कमर्सियल ब्याङ्कहरूको एभरेज कति छ त होइन, एभरेजमा पी रेसियो 15 छ भने 15भन्दा तल आएको कम्पनी किन्दा बेटर हुने भयो क्या। पी रेसियो एभरेजमा जति छ त्यसको एभरेजमा अब यसको एभरेज कति हुन आउँछ त, 9देखि तपाईँको कति छ भन्दाखेरि अब एनआइसी एसियाको त छोडिदिउँ, यो 300-400 नै पुग्न जान्छ, यसलाई छोडिदिउँ 30, 9देखि 30को एभरेजमा कति पऱ्यो, 10देखि 30 भनेपछि 20, 20भन्दा तल आएको चाहिँ राम्रो मान्न सकियो। हजुर ल प्रवीणजी आउनुभएको रहेछ, नमस्ते, स्वागत छ तपाईँलाई। केही कुराहरू छ?
हजुर सर नमस्कार।
नमस्कार हजुर।
सर सुन्नु न, यो ओएमपिएल छ नि, त्यो के होल्ड गर्दा ठिक होला कि सेल के अरे बाई गर्दा ठिक होला? यसो एकताल त्यसको बारेमा मलाई भनिदिनु न।
त्यो होइन, हामीले चाहिँ यो हामीले जुन यो लाइभ गर्दैछौँ यो स्टक टिप्स दिनलाई होइन, म चार्ट देखाइदिन्छु तपाईँलाई होइन। अब के गर्ने तपाईँको इच्छा हो क्या, हामी स्टक टिप्स दिने हिसाबले हामीले यो प्रोग्राम चलाइरहेको छैनौँ होइन।
हजुर हजुर
ओएमपिएल अब यो भर्खर नयाँ आएको कम्पनी, अब यसलाई एनालाइसिस गर्न किन गाह्रो छ भन्दा अब यस्तो सेक्टर मार्केटमा थिँदै थिएन, पहिलो सेक्टर आउँदैछ यो। अब कमर्सियल ब्याङ्कहरूको रहेछ भन्दा हामीसँग अलरेडी पुरानै रिफरेन्सहरू छ, कमर्सियल ब्याङ्कहरू कुन महिनामा कति बढ्छ, सिजनालिटी के हुन्छ होइन भन्ने कुराहरू हामीलाई थाहा हुन्छ।
हजुर।
अब यो पहिलो यस्तो सेक्टर हो जुन चाहिँ औषधि बनाउँछ कम्पनीले, अब यस्तो सेक्टर नै छैन। अब यसलाई कोसँग कम्पेयर गर्ने त? जस्तो मैले एभरेस्ट हेर्नु पऱ्यो भने नबिलसँग कम्पेयर गर्न सक्छु, मिल्यो नि, नबिलसँग कम्पेयर गर्न मिल्यो होइन। अब मलाई के अरे नेपाल लाइफ हेर्नु पऱ्यो भने नेपाल लाइफलाई नेसनल लाइफसँग कम्पेयर गर्न सक्छु म होइन, सबैको कम्पेयर गर्ने छ। अब यसलाई केसँग कम्पेयर गर्ने त? अब यसको कम्पेरिजन गर्ने प्यारामिटर नभएको भएर यसलाई अलि एनालाइसिस गर्न गाह्रो छ। अब हामीले गर्ने भनेको टेक्निक अलि भर्खरै लिस्टेड भएको नयाँ कम्पनी हो। नयाँ कम्पनी भएपछि किन गाह्रो हुन्छ भन्दा मार्केटमा किता कम हुन्छ। अब किता कम हुने बित्तिकै खेलाडीले उठाइदियो भने हुर्रै बढ्छ। हामीले ठ्याक्कै एक्ज्याक्टली प्रिडिक्ट गर्न एकदमै गाह्रो हुन्छ यसमा। एक्ज्याक्टली त 100% त कसैको पनि हुँदैन, त्यो पनि पुरानो रिफरेन्स भएको कम्पनीहरूको चाहिँ हामीलाई अलिक सजिलो हुन्छ क्या। पुरानो नजिरबाट हामीले ए यो कम्पनी अब यता जाला, किन पहिला यो कम्पनीमा जस्तो नबिल ब्याङ्कमा हामीले अहिले हेरिरहेको छ भने योभन्दा अरू एभरेस्ट ब्याङ्कमा योभन्दा अगाडि के भएको थियो, अरू ब्याङ्कमा कस्तो भएको थियो, त्यो नजिरबाट हामीले एनालाइसिस गर्न सक्छौँ। यसको नजिर भएन क्या। त्यही कारणले गर्दा फन्डामेन्टली हेर्ने हो भने त त्यति स्ट्रङ त होइन यो। ओम मेगाश्री फार्मास्युटिकल भनेको त्यस्तो धेरै भयङ्करै प्रफिटमा गएको कम्पनी होइन यो। ठिकठाकको एभरेज फन्डामेन्टल भएको अथवा अझै एभरेजभन्दा नि कम फन्डामेन्टल भएको भन्न पनि सकिन्छ यसलाई। त्यति राम्रो कम्पनी होइन यो फन्डामेन्टली। त्यही भएर लङ टर्म होल्ड गर्नलाई चाहिँ
क्वार्टर फोरमा पनि खासै रिपोर्ट त त्यति राम्रो चाहिँ छैन।
त्यही त छैन। त्यही भने लङ टर्म होल्ड गर्न लायकको कम्पनी होइन।
हेर्न
एउटा कुरा त यहीँबाट बुझिहाल्यो, क्लियर भयो होइन। जे लङ टर्मको लागि यो त्यति राम्रो छैन। अब सर्ट टर्मको लागि हामीले चार्ट हेर्ने हो भने चार्टमा चाहिँ हामी यहाँ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ। भनेपछि अब अहिलेलाई हाम्रो लागि रिफरेन्स त यही कम्पनीको पुरानो डाटा हो। पुरानो डाटा हेर्ने भने राम्रो सपोर्ट लेभलमा आएर बसिरहेछ, ठिक छ। भोल्युम पनि केही बढ्न सुरु भएको छ, तर त्यो कन्टिन्युसली बढेन क्या। भनेको ठुला खेलाडीले अझै चासो देखाइराखेको छैन होइन। यसरी भोल्युम यसरी बढ्दै गयो र यहाँनिर क्यान्डल चाहिँ कस्तो क्यान्डल आयो, ड्रागन फ्लाई डोजी अथवा कुनै क्यान्डलहरू राम्रो क्यान्डल फर्मेसन भयो भने चाहिँ अब इन्टर गर्न सकिन्छ क्या यसमा। अदरवाइज अहिलेसम्म त्यस्तो राम्रो सिग्नल केही पनि छैन, न क्यान्डलले सिग्नल दिएछ न भोल्युमले सिग्नल दिएछ। भनेपछि यसलाई वेट एन्ड वाच नै हो। किन भन्दाखेरि भोलि यो ब्रेकआउट त हुन्छ, तर तल ब्रेकआउट भइदियो भने धेरै तल जान्छ क्या। ब्रेकआउट त दुई टाइपको हुन्छ नि, एउटा माथितिर ब्रेकआउट हुन्छ, अर्को तलतिर ब्रेकआउट हुन्छ। अब यो यति क्रुसियल पोइन्ट हो, यहाँ टेकेर यो बढ्दियो भने यसलाई हामीले यो बाई सिग्नलको रूपमा हेर्छौँ। भोलि यहाँबाट घट्यो भने यसलाई ब्रेकआउट भन्छौँ, यो धेरै तल जान्छ भनेर हामीले अनुमान गर्छौँ क्या होइन। एराउन्ड 50-60% तल जान सक्छ। किन यो तपाईँ केलाई तोड्यो, यसले सपोर्टलाई तोड्यो। सपोर्टलाई तोडेर तल जानु भनेको धेरै तल जाने हो। फेरि एकदम इम्पोर्टेन्ट पोइन्टमा आएर बसिरहेछ अहिले। वेट एन्ड वाच, यसलाई यो सपोर्टलाई तोडेर तल गयो भने चाहिँ लङ टर्म इन्भेस्ट गर्न त लायकको कम्पनी नै होइन, अझै वेट गर्नुहोस्। अनि 20-30% 40% तल आइसकेपछि फेरि यसले सिग्नलहरू दिन थाल्यो भने त्यता हेरौँला, नभए चाहिँ अब यहाँबाट यसले बढ्न सुरु गर्यो, कुनै राम्रो सिग्नलहरू दियो, भोल्युम राम्रो आयो अनि तपाईँको क्यान्डलहरू राम्रो आयो भने चाहिँ इन्टर गर्नुहोस्। अनि यसको पहिलो टार्गेट चाहिँ यहाँ लिनुहोस्, 2000 यसको टार्गेट लिएर यो रेन्जभित्र बसेर खेल्नुहोस्।
हुन्छ, thank you sir.
त्यतिभन्दा मैले के भन्न सक्छु र मैले तपाईँलाई रिकमेन्ड गरेँ होइन है, बाइसेलको हामी रिकमेन्डेसन गर्दैनौँ।
बुझेँ होइन सर। हजुर हजुर, thank you sir, thank you.
हुन्छ हस्, त्यति हो मैले भन्ने। नयाँ कम्पनीलाई धेरै गाह्रो हुन्छ एनालाइसिस गर्न। यसले तपाईँको एकदमै अनप्रिडिक्टेड तरिकाले चलिदिन्छ क्या यस्तो नयाँ कम्पनीहरू। एक कारण चाहिँ किता कम भएर मार्केटमा किता आउनै भएको छैन नि, कति नै महिना भएर यो 4-5 महिना त भयो नि मार्केटमा आएको।
हजुर,
4-5 महिनामा कति नै किता आयो त हेर्नुहोस् होला, यहाँनिर ठुलो किता यहाँनिर आयो होला केही किता मार्केटमा। त्यही 10-10 कित्तेले बेच्यो भने मार्केटमा आउने न हो यो। 10-10 कित्तेले कतिले नै बेच्न भ्यायो होला त, यहाँ बेच्न भ्याएको छैन नि त। अनि त्यसलाई नै कलेक्ट गरेर खेलाडीले खेल्ने त हो, त्यही 10 कित्तेलाई कलेक्ट गरेर अनि खेल्ने हो। अब मार्केट यसले जति कित्ताको आइपिओ गरेको छ त्यसको 25-30% पनि आइपुगेको छैन क्या मार्केटमा, त्यति पनि आएको छैन होला, 10-15% आइपुग्यो होला। जे अझै मार्केटमा किता कम छ भनेपछि खेल्ने ठाउँ प्रशस्त छ र ट्रेडिङ गर्न लायकको कम्पनी हो, इन्भेस्ट गर्न लायकको कम्पनी चाहिँ होइन, ट्रेडिङ गर्न लायकको कम्पनी हो। इन्भेस्ट ट्रेडिङ गर्नलाई अब अलिकति वेट एन्ड वाच गर्नुपर्ने स्थिति चाहिँ छ, त्यतिसम्म चाहिँ मैले भन्न सक्छु है त।
हस् त सर, thank you.
हुन्छ हस्।